क्राइस्टचर्च सेन्ट्रल एक्सप्लोर गर्दैछौँ। सुरुमा हामी लाइब्रेरी जाउँ। ल, आज त लाइब्रेरी त बन्द रहेछ नि त पब्लिक होलिडे भएर। त्यही भएर अब स्याडली हामी यतातिर अर्को ठाउँ घुमौँ। केही भएन, लाइब्रेरी नेक्स्ट डेको लागि।
हेर्दै हेरिएन छ नि त।
कसलाई? मलाई? अँ, यसमा चढ्नुपर्छ। तपाईँलाई मन छैन? क्राइस्टचर्च क्याथेड्रल चाहिँ कहिले बनिसक्छ थाहा छैन। यो स्ट्याचु दामी छ यहाँ। यो भनेको चाहिँ यो ग्रेट वार 1914 र 1918को बेला युद्ध भएको मान्छेहरूको बारेमा रहेछ।
त्यो सबै लेखेको रहेछ।
बन्दैछ। 2011मा भत्केको चर्च बन्दैछ, नेक्स्ट इयरसम्म रेडी हुन्छ। क्राइस्टचर्चको चर्च हेर्न आएको, यो चाहिँ 2027मा मात्रै रेडी हुने रहेछ होइन। त्यही भएर हामी एकछिन यहाँ बसिरहेको छौँ। कस्तो भइरहेको
डेडीको ढाका टोपी नि एकदम ऊ
आसामी मान्छेसँग गफ हानिसक्नु है डेडीले। डेडी नमस्ते है, डेडी नमस्ते।
टोपीले।
त्यही यहाँ धेरै जसो पोखराका हुन्छ, त्यही भएर अरू मान्छेले पोखराको हो भन्छ होइन। क्राइस्टचर्च क्याथेड्रल पछाडि हामी यता ट्राम स्टप रेडी, यो ट्रामहरू रोकिने यहाँ हो। ए, क्राइस्टचर्चको एट्र्याक्सनहरूको बारेमा यो सबै छ होइन। हामी बोटानिक गार्डन गइसक्यौँ, अब यो गोन्डोला र ट्राम चढ्न बाँकी छ।
Two adult and up to three children.
अनि यो पन्टिङ पनि गर्न बाँकी छ हामीले। ल, यदि तपाईँहरूलाई पनि क्राइस्टचर्चको एट्र्याक्सन ट्राम एन्ड गोन्डोला भने $77 एडल्ट, चाइल्ड, फ्यामिली $200 लाग्ने रहेछ। ट्राम र पन्टिङ अप्सन छ नि, तिनटै गर्ने हो भने पनि छ यहाँ। यो चाहिँ नयाँ बिल्डिङ हो डेडी, टिपाई कन्भेन्सन सेन्टर। यो नयाँ चाहिँ यो पछाडिको टिपाई कन्भेन्सन। यो चाहिँ एभन रिभरको सेपमा बनाएको बिल्डिङ हो होइन। यहाँ चाहिँ विभिन्न कन्भेन्सनहरू भयो भने यहाँ हुन्छ। कुनै कुनै यो ठुल्ठुलो इभेन्टहरू हुन्छ नि, त्यो टाइपको।
लुक्स लाइक माथि नै छ।
Hello, hello. We are at Victoria Park. के अरे मम्मी, जाडो भएको छैन? जाडो हुँदैछ अब। अनि यो के हो स्ट्याचु? फुल हेर्नु। ल आउँ आउँ, ल let's move, let's move. अँ, त्यही त, कति राम्रो। अनि
यो त खोल्साकै पानी रहेछ नि त।
ल, भिक्टोरिया पार्कको फाउन्टेन राति झिलिली बल्छ कहिलेकाहीँ है, most of the times. Keep exploring the Victoria Park in Christchurch City.
Fountain.
यहाँ खानेपानीको व्यवस्था पनि हुन्छ है, चट्ट लगाएर यसरी। क्या मिठो चिसो पानी।
चिसो पानी खाइयो।
चिसो पानी धाराको। ल, क्राइस्टचर्चको सबैभन्दा अग्लो बिल्डिङ चाहिँ यही हो। अनि अर्को यहाँ पर पनि छ एउटा ऊ त्यो। यति धेरै ठुलो बिल्डिङहरू छैनन् यो बाहेक। टेलिफोन बहुत दामी छ यहाँनिर, पे फोन। हामीले अघि नयाँ सिम लिएको छौँ। मान्छेहरू यहाँ पुरै अब आज विकेन्ड हो नि त, अब सुरु फ्राइडे विकेन्ड पार्टी पछाडि बारमा दामी इन्जोय। हामी यहाँ घुमघाम भिक्टोरिया पार्कमा घुम्दै इन्जोय होइन कि कसो?
हाम्रो पनि weekend.
Everyone happy? Yes. Let's see what's this statue is about. ल, भिक्टोरिया पार्क नाम किन गयो भने चाहिँ यो चाहिँ भिक्टोरिया, उहाँ चाहिँ भिक्टोरिया हुनुहुन्छ, उहाँको नामबाट राखिएको पार्क हो यो।
घरमा भयो जस्तो रहेछ।
फुलै फुलको बगैँचा हो नि त यो, गार्डन सिटी त्यसै भन्छ त अनि।
बगैँचामा मेरी माया, सरम लाग्छ पिरती।
आज हाम्रो क्राइस्टचर्च सेन्ट्रलको घुमघाम एकदम रमाइलो भइरहेछ होइन। सुरुमा चाहिँ हामी लाइब्रेरी जाने भनेर आएको, तर हामीलाई थाहा थिएन कि लाइब्रेरी क्लोज्ड, बन्द छ भनेर पब्लिक होलिडेमा।
किरकिरे पार्क।
यो के फल्दैछ यहाँ रुखमा?
पार्कमा चाहिँ डेडी गोविन्दको फिल्म पनि सुटिङ भएको, बुझ्नुभयो? गोविन्द हाम्रो इन्डियन एक्टर छ नि,
फिल्मको नाम चाहिँ के हो?
बलिउड हिरो। म तपाईँलाई देखाउँछु भरे। यो ठाउँ चाहिँ याद गर्नु है, हाम्रो बलिउड हिरो गोविन्दको फिल्म सुटिङ भएको ठाउँ रहेछ क्या मैले। ल यो फुलबारी के को हो ल भन्नुहोस्। के होला त त्यसमा?
के छ यसमा? ल
एनी गेसेस?
दुईजनालाई प्रश्न,
फुलबारी मात्रै हो?
डेडीले भन्नुहुन्छ कि
के हो क्या, मैले त केही जानेन त, छन चाहिँ छ त्यहाँ त्यस्तो।
तर यो अहिले हल्का चलेको छैन जस्तो छ। चल्ने चिज के हुन्छ?
के हो यो फिर्के घुम्ने?
फिर्के के हुन्छ घुम्ने?
दिदीलाई पत्ता लगाउनु भयो कि?
पत्ता लगाउनु त रेडीलाई के हो यो?
डेडी गेस it, एउटा गेस गर्दा हुन्छ।
यो सुई र के को जस्तो हुनसक्छ? यो हाम्रो घरमा पनि छ भित्तामा, तर यो अब के हो?
घडी
त्यत्रो धेरै हिन्ट्स दिएपछि, ठुलो हिन्ट्स
ए ठुलो हिन्ट्स दिएछु है मैले, घडी मिल्लो मिलो घडी यो
घडी
दिएपछि त डेडी सोच्दै हुनुहुन्छ।
घुम्थ्यो होइन, तर अहिले चाहिँ घुमेको रहेनछ, फुलहरूले गर्दा छेलियो कि जस्तो छ, तर दामी बनाएर रहेछ, नाइस।
फुलले गर्दा अड्क्यो होला क्या त, ग्रिन फुल अलि लामो रहेछ नि त।
होइन, त्यही त यसो
यो चाहिँ घडी र समय पनि बनाउन ठ्याक्क भएको हुन्छ।
घडी रहेछ त।
यो रहेको छ यहाँ टाउन हल बिल्डिङको नाम। यहाँभित्र पनि कन्सर्टहरू विभिन्न प्रोग्रामहरू हुन्छ होइन। अनि ए यो त आर्केड्स प्रोजेक्ट रहेछ होइन, यसको बारेमा हेरौँ। Post quake vacant spaces.
Post-quake, the central city was littered with vacant spaces.
सही हो। ल आजको घुमघाम चाहिँ यति नै है। Thank you for watching.
Thank you for watching.